नमस्कार, म सञ्चालक शङ्कर श्रेष्ठ। अडियो दरबारको आजको यो विशेष र अत्यन्तै ऊर्जावान श्रृङ्खलामा तपाईँ सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी एउटा यस्तो विषयमा केन्द्रित हुँदैछौँ जसले संसारभरिका लाखौँ मानिसहरूको जीवन जिउने तरिकालाई बदलिदिएको छ। के तपाईँ कहिल्यै बिहान ओछ्यानबाट उठ्दा म किन बाँचिरहेको छु वा मेरो जीवनको उद्देश्य के हो भन्ने अलमलमा पर्नुभएको छ? यदि त्यसो हो भने आजको यो बसाइ तपाईँको लागि एउटा नयाँ गोरेटो बन्नेछ। आज हामी हेक्टर गार्सिया र फ्रान्सेस्क मिरालेसद्वारा लिखित विश्व प्रसिद्ध पुस्तक Ikigai: the Japanese Secrets to a Long and Happy लाइफको भित्री तहमा पसेर यसको पूर्ण र आधिकारिक सार संक्षेप मन्थन गर्नेछौँ। आउनुहोस्, 30 मिनटको यो यात्रामा हामी जापानको त्यो रहस्यमय गाउँतर्फ लाग्दैछौँ जहाँका मानिसहरू 100 वर्षभन्दा बढी मुस्कुराउँदै बाँचिरहेका छन्। पुस्तकका कुनै पनि महत्त्वपूर्ण पाना र रहस्यहरू नछुटाई तयार पारिएको यो हो इकिगाईको सम्पूर्ण जीवन दर्शन। भाग 1, इकिगाई भनेको के हो र यसको रहस्यमय सुरुवात। यो दर्शनको सुरुवात दुई लेखकहरू टोकियोको एउटा सानो बारमा भेटिएपछि भएको थियो। पश्चिमी मनोविज्ञान र भिक्टर फ्र्याङ्कलको लोगोथेरापी, जसले जीवनको अर्थ खोज्न मद्दत गर्छ, को बारेमा कुरा गर्दा गर्दै उनीहरू जापानी अवधारणा इकिगाईसम्म पुगे। जापानी भाषामा इकीको अर्थ हुन्छ जीवन र गाईको अर्थ हुन्छ लायक हुनु वा मूल्यवान हुनु। अर्थात् बिहान ओछ्यानबाट उठ्नुको ठोस कारण। फ्रान्सेली दार्शनिकहरूले यसलाई बाँच्नुको कारण भन्न सक्छन्। जापानीहरूका अनुसार यो इकिगाई हामी प्रत्येकभित्र गहिरो लुकेको हुन्छ र यसलाई पत्ता लगाउन एउटा धैर्यतापूर्ण खोजी आवश्यक पर्दछ। लेखकहरूले अनुसन्धानको क्रममा जापानको दक्षिणमा रहेको ओकिनावा टापुको एउटा सानो ग्रामीण गाउँ ओगिमी फेला पारे, जसलाई दीर्घायुको गाउँ अर्थात् the village of लङइभिटी भनिन्छ। त्यहाँ प्रतिवर्ष 1 लाख बासिन्दाहरूमा 100 वर्ष उमेर कटेका मानिसहरूको सङ्ख्या 24.55 छ, जुन विश्वकै औसतभन्दा धेरै बढी हो। त्यहाँका वृद्ध वृद्धाहरू प्राकृतिक रूपमा खुसी र सक्रिय छन्। दोस्रो विश्वयुद्धमा 2 लाखभन्दा बढी निर्दोष ज्यान गुमाएको यही ओकिनावाका मानिसहरू आज बाहिरी व्यक्तिहरूसँग चारिबा चोडे अर्थात् पहिले कहिल्यै नभेटे पनि सबैसँग दाजुभाइ जस्तै व्यवहार गर भन्दै अँगालो हाल्छन्। पुस्तकमा इकिगाईलाई बुझ्न मुख्य चारवटा स्तम्भ भएको एउटा प्रसिद्ध रेखाचित्र प्रस्तुत गरिएको छ। तपाईँ जे कुरा मन पराउनुहुन्छ, what you love, जुन काममा तपाईँ निपुण हुनुहुन्छ, what you are good at, जसबाट तपाईँको जीविकोपार्जन हुन सक्छ, पैसा कमाउन सक्नुहुन्छ, what you can be paid for, जुन कुरा यो संसारलाई आवश्यक छ, what the world needs. जब यी चारै कुराहरूको केन्द्रमा एउटा सन्तुलन मिल्छ तब तपाईँको इकिगाई प्रकट हुन्छ र जीवनमा स्थायी सन्तुष्टि आउँछ। र सबैभन्दा अचम्मको कुरा, जापानी संस्कृतिमा अवकाश लिनु अर्थात् रिटायरमेन्ट भन्ने कुनै शब्द नै छैन। उनीहरू स्वास्थ्यले साथ दिएसम्म आफूलाई मनपर्ने काम जीवनको अन्तिम क्षणसम्म गरिरहन्छन्। भाग 2, दीर्घायु र बुढ्यौली रोक्ने रहस्यहरू, एन्टी एजिङ सिक्रेट्स। दीर्घायुको रहस्य खोज्दै जाँदा वैज्ञानिकहरूले संसारमा 5वटा ब्लू जोन्स पहिचान गरेका छन्, जहाँका मानिसहरू सबैभन्दा लामो समय बाँच्छन्। ओकिनावा, जापान। तरकारी, टोफू र एन्टिअक्सिडेन्टयुक्त ओकिनावा कागतीको बढी प्रयोग हुन्छ। सार्डिनिया, इटाली।
प्रशस्त तरकारी र दिनमा 1-2 ग्लास वाइन खाने एकताबद्ध समुदाय। Loma Linda, California, Seventh Day एडभेन्टिस्टहरूको समूह। निकोया प्रायद्वीप, कोस्टारिका, 90 वर्ष कट्दा पनि बिहान 5:30 बजे उठेर खेतबारीमा काम गर्ने सक्रिय जीवनशैली। अनि इकारिया, ग्रिस, हरेक 3 मध्ये एकजना 90 वर्षभन्दा माथिका मानिस भएको लामो जीवनको टापु। यी सबै ब्लू जोन्सका मानिसहरूमा केही साझा बानीहरू छन् जसलाई पुस्तकमा विस्तृत रूपमा व्याख्या गरिएको छ। हारा हाची बु, 80% को रहस्य। यो जापानीहरूको एउटा प्राचीन हितोपदेश हो जसको अर्थ हो आफ्नो पेट 80% मात्र भर्नुहोस्। जब तपाईलाई पेट अलिकति भरिएको महसुस हुन थाल्छ, खाना खान बन्द गर्नुहोस्। बढी खाँदा शरीरको पाचन प्रक्रिया लामो हुन्छ, जसले कोशिकाको एन्टिअक्सिडेन्टलाई बढाएर बुढ्यौली छिटो निम्त्याउँछ। जापानीहरू खानालाई साना साना 5वटा प्लेटहरूमा सजाएर दिन्छन्, जसले गर्दा आँखालाई धेरै खाए जस्तो लाग्छ, तर वास्तवमा थोरै र सन्तुलित क्यालोरी, दैनिक 1800 देखि 1900 क्यालोरी मात्र शरीरमा पुग्छ। 2मा छ मोआई। जीवनको सामाजिक सुरक्षा। ओकिनावामा मानिसहरूलाई मोआई भनिने घनिष्ठ साथीहरूको अनौपचारिक समूह बनाउँछन्। यो समूहका सदस्यहरूले मासिक रूपमा निश्चित रकम जम्मा गर्छन्, जसबाट उनीहरू सँगै बस्ने, सोगी अर्थात् जापानी चेस खेल्ने र रमाइलो गर्ने गर्छन्। यदि कुनै सदस्यलाई आर्थिक वा भावनात्मक सङ्कट पर्यो भने मोआईको कोषबाट सहयोग गरिन्छ। यो आफ्नोपन र सामाजिक सुरक्षाको भावनाले मानिसको तनाव कम गरी आयु बढाउन मुख्य भूमिका खेल्छ। 3 नम्बरमा छ सक्रिय दिमाग र मानसिक कसरत। स्नायु वैज्ञानिक ब्रेजनिट्सका अनुसार वृद्ध उमेरमा मानिसहरू अटोपाइलट जस्तै सधैँ गरिरहने बानीमा मात्र टाँसिन्छन्, जसले गर्दा मस्तिष्कले सोच्न छोड्छ र न्युरोनहरू कमजोर हुन्छन्। दिमागलाई सधैँ युवा राख्न नयाँ चुनौती र नयाँ जानकारीको सामना गराउनुपर्छ। आफ्नो आराम क्षेत्र कम्फर्ट जोन भन्दा बाहिर निस्केर खेल खेल्नु, नयाँ कुरा सिक्नु वा मानिसहरूसँग अन्तर्क्रिया गर्नाले मस्तिष्क पुनर्जीवित हुन्छ। चौथो नम्बरमा छ तनाव, दीर्घायुको सबैभन्दा ठूलो शत्रु। अत्यधिक तनावले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर मात्र पार्दैन, टेलोमेरेस भनिने कोशिकाको संरचनालाई सानो बनाएर समयपूर्व नै मानिसहरूलाई वृद्ध बनाइदिन्छ। तर युनिभर्सिटी अफ क्यालिफोर्नियाका डाक्टर हार्बर्ट फ्राइडम्यानका अनुसार कम स्तरको सकारात्मक तनावले भने फाइदाजनक हुन्छ। जीवनमा ससाना चुनौतीहरूको सामना गर्ने र आफ्नो काममा हृदयदेखि लाग्ने मानिसहरू अल्छी जीवन बिताउनेहरूभन्दा धेरै बाँच्छन्। पाँचौँ नम्बरमा छ धेरै बस्ने बानीको अन्त्य। धेरै बस्नाले मानिसहरूलाई छिटो बुढो बनाउँछ र मुटुको रोग निम्त्याउँछ। ओकिनावाका मानिसहरू कडा जिम जाँदैनन्, तर उनीहरू दिनभरि हिँड्छन्, बगैँचामा काम गर्छन् र ससाना शारीरिक गतिविधिहरूमा व्यस्त रहन्छन्। छैटौँ नम्बरमा छ पर्याप्त निन्द्रा र मेलाटोनिन। निन्द्रा एक शक्तिशाली एन्टी एजिङ उपकरण हो। सुत्ने बेला शरीरमा मेलाटोनिन हर्मोन उत्पादन हुन्छ, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र अल्जाइमर जस्ता रोगहरूलाई रोक्छ। यसका लागि हरेक दिन 7 देखि 9 घण्टाको निन्द्रा र सन्तुलित आहार आवश्यक पर्छ। भाग 3, लोगोथेरापीदेखि मोरिटा थेरापी र इकिगाई। जीवनको उद्देश्य पत्ता लगाउने सवालमा पुस्तकमा दुईवटा महत्त्वपूर्ण चिकित्सा विधिको तुलना गरिएको छ। भिक्टर फ्र्याङ्कलको लोगोथेरापी। भियनामका मनोचिकित्सक भिक्टर फ्र्याङ्कलले नाजी यातना शिविर कैद हुँदा महसुस गरे कि जो मानिससँग शिविर बाहिर पुरा गर्नुपर्ने कुनै उद्देश्य वा लक्ष्य थियो, उनीहरू प्रतिकूल परिस्थितिमा पनि जीवित रहन सफल भए। लोगोथेरापीले मानिसलाई सोध्ने पहिलो प्रश्न नै यही हो, तपाईँ किन आत्महत्या गर्नुहुन्न? यसको उत्तरमा लुकेको बाँच्ने कारण नै उसको जीवनको उद्देश्य बन्छ। लोगोथेरापीले विगतलाई भन्दा भविष्यतर्फ हेर्छ र मानिसलाई आफ्नो अस्तित्वगत शून्यता भर्न मद्दत गर्छ, जुन अक्सर फुर्सदको बेला आइतबारको दिन महसुस हुन्छ, जसलाई आइतबारको न्युरोसिस भनिन्छ। सोमा मोरिताको मोरिटा थेरापी। लगभग सोही समयमा जापानमा सोमा मोरिताले जेन बौद्ध दर्शनमा आधारित एउटा थेरापी सुरु गरे। पश्चिमी उपचारहरूले भावनालाई नियन्त्रण वा परिवर्तन गर्न जोड दिन्छन्, तर मोरिता थेरापीले भन्छ, आफ्ना भावनाहरूलाई मौसम जस्तै स्वीकार गर्नुहोस्, तिनीहरूलाई नियन्त्रण गर्ने प्रयास नगर्नुहोस्, तर तपाईँले जे गर्नुपर्ने हो त्यो कार्य गर्नुहोस्। मोरिता थेरापीका चारवटा चरणहरू हुन्छन्। पहिलो चरण रहेको छ आइसोलेसन र आराम, 5 देखि 7 दिन। कुनै पनि बाह्य उत्तेजना, टिभी, किताब, मोबाइल वा बातचित बिना कोठामा एक्लै सुत्ने र आफ्ना भावनाहरूको उदय र पतनलाई निहाल्ने। दोस्रो छ हल्का व्यावसायिक उपचार, 5 देखि 7 दिन। मौन बसेर प्रकृतिमा हिँड्ने, डायरी लेख्ने र बागवानी जस्ता साना काम गर्ने। तेस्रो नम्बरमा रहेको छ व्यावसायिक थेरापी, 5 देखि 7 दिन। शारीरिक श्रम गर्ने, जस्तै काठ काट्ने, चित्रकला वा माटोको भाँडा बनाउने। अनि चौथो नम्बरमा छ वास्तविक संसारमा फिर्ता, विकसित भएको सचेतनाका साथ समाजमा पुनः प्रवेश गर्ने। यसका साथै मोरिताले नाइकान ध्यानको उल्लेख गरेका छन्, जसमा आफूलाई तीनवटा प्रश्न सोध्नुपर्छ। पहिलो प्रश्न छ, मैले व्यक्ति यक्सबाट के पाएको छु? दोस्रो प्रश्न छ, मैले व्यक्ति यक्सलाई के दिएको छु? र तेस्रो प्रश्न छ, मैले व्यक्ति यक्सलाई कस्ता समस्याहरू निम्त्याएको छु? यसले हाम्रो जीवनको भावनालाई गहिरो बनाउँछ र अरूलाई दोष दिन रोक्छ। भाग 4, प्रवाह, फ्लो। खोज्नुहोस् हरेक काममा एकाग्रता। प्रसिद्ध मनोवैज्ञानिक मिहाली सिक्सजेन्ट मिहालीका अनुसार जब हामी आफ्नो मनपर्ने काममा यति धेरै डुब्छौँ कि हामीलाई समय, विगत वा भविष्यको कुनै होस हुँदैन, त्यस अवस्थालाई प्रवाह अर्थात् फ्लो भनिन्छ। जस्तै ब्रुसलीले भनेका थिए, पानी बन मेरो साथी। प्रवाहको अवस्थामा पुग्न पुस्तकले तीनवटा मुख्य रणनीतिहरू सुझाएको छ। रणनीति 1, चुनौतीपूर्ण तर आफ्नो क्षमता अनुकूलको काम रोज्नुहोस्। यदि काम धेरै सजिलो भयो भने बोरियत हुन्छ र यदि क्षमताभन्दा धेरै गाह्रो भयो भने चिन्ता, एन्जाइटी पैदा हुन्छ। त्यसैले आफ्नो आराम क्षेत्रभन्दा थोरै बाहिरको मध्यम खालको चुनौतीपूर्ण काम रोज्नुहोस्। रणनीति 2, स्पष्ट र ठोस उद्देश्य राख्नुहोस्। काम सुरु गर्नु अघि आज म के हासिल गर्दैछु भन्ने स्पष्ट लक्ष्य कम्पास जस्तै हुनुपर्छ। तर काम सुरु भएपछि लक्ष्यको मोह त्यागेर पूर्ण रूपमा प्रक्रियामा ध्यान केन्द्रित गर्नुपर्छ। जसरी ओलम्पिक खेलाडीहरू खेल्ने बेला पदकको बारेमा सोच्दैनन्, केवल खेलमा डुब्छन्। रणनीति 3, एउटै काममा ध्यान दिनुहोस्। आजको डिजिटल युगमा मल्टिटास्किङ एउटा महामारी बनेको छ, जसले हाम्रो उत्पादकत्व 60% र आइक्यू 10 अङ्कले घटाइदिन्छ। हाम्रो दिमाग कम्प्युटर जस्तो समानान्तर प्रशोधन गर्न सक्ने गरी बनेको छैन। यसले केवल एउटा कामबाट अर्को काममा छिटो छिटो फड्को मार्ने मात्र हो, जसले तनाव बढाउँछ। प्रवाह पाउनको लागि मोबाइल फोन बन्द गर्ने, पोमोडोरो प्रविधि 25 मिनेट काम 5 मिनेट आराम प्रयोग गर्ने र स्क्रिन रहित समय टेक्नोलोजिकल उपवास तोक्ने बानी गर्नुपर्छ। जापानका ताकुमी र कलाका मास्टर। जापानमा मानिसहरू आफ्नो काममा कतिसम्म प्रवाहित हुन्छन् भन्ने उदाहरण दिँदै लेखकले कतिपय अद्भुत व्यक्तिहरू प्रस्तुत गरेका छन्। ताकुमी टोयोटा जस्ता ठूला कम्पनीमा हातले मात्र विशेष प्रकारको पेच वा टर्न टेबल सुई बनाउने परम विशेषज्ञ कारिगरहरू। लेखकहरूले कुमानो गाउँमा मेकअप ब्रस बनाउने एक महिला ताकुमीलाई भेटे, जो बाहिरी संसारबाट बिल्कुल अलग भएर ब्रसका रौँहरू मिलाउन यति मग्न थिइन् कि उनले आफ्नो काममा ठूलो गर्व र आनन्द महसुस गरिरहेकी थिइन्। त्यस्तै स्टिभ जब्स र युकियो सकुनागा। एप्पलका सहसंस्थापक स्टिभ जब्स जापानी जेन दर्शन र सरलताका ठूला फ्यान थिए। उनी तोयामाका पोर्सिलेन माटोको कलाकार युकियो सकुनागाको कलाबाट यति प्रभावित भए कि उनले क्योटो भ्रमणका क्रममा विशेष अर्डर दिएर चिया कपहरू बनाउन लगाए। सकुनागाले 150वटा कप बनाए र तीमध्ये उत्कृष्ट 12वटा कप जब्सका लागि छानेका थिए। जिरो 80 वर्षभन्दा बढी समयदेखि टोकियोको एउटा सबसे स्टेसन नजिकै केवल 10 सिटको रेस्टुरेन्टमा सुसी बनाउने सेफ, जो आज पनि हरेक दिन उत्तम माछा किन्न आफै बजार जान्छन्। उनका प्रशिक्षार्थीहरू वर्षौंसम्म आमलेट बनाउने अभ्यास मात्र गर्छन्। जिरो पैसाका लागि होइन, आफ्नो इकिगाई र उत्कृष्ट सुसी बनाउने प्रवाहका लागि बाँचिरहेका छन्। एनिमेसन स्टुडियो घिब्लीका विश्व प्रसिद्ध निर्देशक उनी कम्प्युटर छोडेर आज पनि आइतबार वा बिदाको दिन पनि स्टुडियोमा एक्लै बसेर हातले एउटा दृश्यको स्केच कोर्छन्। 2013मा अवकाशको घोषणा गरे पनि उनी भोलिपल्टै फेरि चित्र कोर्न स्टुडियो पुगे। उनको लागि चित्र कोर्नु नै उनको इकिगाई हो र उनी मर्नु अघिको अन्तिम क्षणसम्म चित्र कोरिरहने बताउँछन्। माइक्रोफ्लो। यदि तपाईलाई भाँडा माझ्ने, लुगा धुने वा कार्यालयको कागजी काम बोरिङ लाग्छ भने बिल गेट्स वा वैज्ञानिक रिचर्ड फेनम्यानबाट सिक्न सकिन्छ। बिल गेट्स हरेक रात भाँडा माझ्छन् र त्यसलाई एउटा नियम र क्रमबद्ध रूपमा अझ राम्रोसँग धुने प्रयास गर्छन्। यसरी दैनिक र साना कामहरूमा पनि आफ्नो नियम बनाएर आनन्द लिनु नै माइक्रोफ्लो हो, जसले दिमागलाई शान्त र चिन्तामुक्त राख्छ। अन्त्यमा दक्षिण कोरियाकी 17 वर्षीय ओलम्पिक स्वर्ण पदक विजेता महिला आर्चरले आफ्नो सफलताको सबैभन्दा ठूलो गोप्य रहस्य हरेक दिन 2 घण्टा गर्ने ध्यान अर्थात् मेडिटेसनलाई बताएकी थिइन्, जसले दिमागमा आरामदायी अल्फा र ठिटा तरङ्गहरू उत्पन्न गराउँछ र एकाग्रताको चरम सीमामा पुर्याउँछ। निष्कर्ष तथा उपसंहार। श्रोताहरू, ओगिमी गाउँकी 100 वर्ष पुग्न लागेकी एक वृद्धले गाएको त्यो सुन्दर गीतका शब्दहरू सम्झौँ। स्वस्थ रहन र लामो आयु पाउन सबै थोरै थोरै मात्र स्वादका साथ खानुहोस्, चाँडै सुत्नुहोस्, चाँडै उठ्नुहोस् र बाहिर घुम्न जानुहोस्। हामी प्रत्येक दिन शान्तिका साथ बाँचिरहेका छौँ र यात्राको आनन्द लिन्छौँ। इकिगाई पुस्तकले हामीलाई सिकाउने 10वटा सुनौला नियमहरू यस प्रकार छन्। पहिलो नियम, सधैँ सक्रिय रहनुहोस्, कहिले अवकाश नलिनुहोस्। दोस्रो नियम, हतार नगर्नुहोस्, बिस्तारै जिउनुहोस्। तेस्रो नियम, आफ्नो पेट 80% मात्र भर्नुहोस्। अनि चौथो नियम, आफूलाई राम्रा साथीहरूको घेरामा राख्नुहोस्। पाँचौँ नियम, तपाईँको आगामी जन्मदिनका लागि शारीरिक रूपमा सधैँ सक्रिय रहनुहोस्। अनि छैटौँ नियम, मुस्कुराउनुहोस् र मानिसहरूसँग हार्दिक बन्नुहोस्। अनि सातौँ नियम, प्रकृतिसँग पुनः जोडिनुहोस्। आठौँ नियम, तपाईँको दिन उज्यालो बनाउने हरेक कुरालाई धन्यवाद दिनुहोस्।
नौं नियम, वर्तमान क्षणमा बाँच्नुहोस्। अनि दशौं नियम छ, आफ्नो इकिगाईलाई पछ्याउनुहोस् जुन तपाईँको भित्रै छ। उत्प्रेरक सन्देश श्रोताहरू, जीवन कुनै गन्तव्य होइन, यो त एउटा सुन्दर यात्रा हो। तपाईँसँग यो संसारलाई दिनका लागि केही न केही अद्वितीय क्षमता पक्कै छ। आजै आफ्नै भित्र निहाल्नुहोस्, आफ्नो आराम क्षेत्रबाट बाहिर निस्कनुहोस्, साना साना काममा प्रवाह खोज्नुहोस् र आफ्नो इकिगाईलाई पछ्याउनुहोस्। जब तपाईँले आफ्नो बाँच्ने कारण भेट्टाउनुहुनेछ तब हरेक बिहान तपाईँको लागि एउटा उत्सव बन्नेछ। आजको यस विशेष प्रस्तुतिबाट म सञ्चालक शङ्कर श्रेष्ठ ओझेल पर्न चाहन्छु। सुन्दै गर्नुहोला अडियो दरबार। व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र सधैँ मुस्कुराउँदै आफ्नो इकिगाईको आनन्द लिनुहोस्।